दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्नुहुन्छ मेकिङ नेपाल। आज हामी गैँडाकोट र चितवनको बिचमा छौँ, जहाँ नारायणी नदी आज तपाईँले हेर्नुहुन्छ यहाँ बगिरहेको छ। पुलको माथिबाट हामीहरूले आज यहाँको दृश्य निहाल्दैछौँ। हिजोदेखिको वर्षाले गर्दाखेरि यहाँ अत्यधिक पानीको बहाव चाप बढेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो क्यामेरामा छेउछेउमा सुकुम्बासी बस्तीहरू छन्, जहाँ सबै घरहरू डुबानमा छन्। अवस्था दयनीय छ। मान्छेहरू चाहिँ आफ्नो यहाँबाट हामीहरूको क्यामेराले जति जुम गर्दाखेरि देखिनुपर्ने हजुरहरूले नदेख्न सक्नुहुन्छ। उहाँ पर एउटा घरमा चाहिँ तपाईँ मान्छेहरूले चाहिँ आफ्नो ढोकाबाट पानी नपसोस् भनेर तपाईँ त्यहाँनिर चाहिँ माटोले चाहिँ यसो सम्याउन खोज्दैछ। तर यो पानीको बहाव हेर्दाखेरि अरू अत्यधिक बढ्ला जस्तो छ, किनभने तपाईँलाई चाहिँ वर्षा अरू 2 दिनसम्म हुने भन्ने मौसम विज्ञहरूले भनेको अवस्थामा अहिले जुन अवस्था छ योभन्दा पनि अरू डेन्जर जोन अवस्था आउन सक्छ भन्ने हामीहरूले मूल्याङ्कन गरेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो नेपाल सरकारले जुन यी तपाईँलाई बस्तीहरू छन्, यो बस्तीलाई व्यवस्थित गर्नुपर्ने, बारम्बार यी बस्तीहरू डुबिराखेका छन्, सालै पछि बस्तीहरू डुबिराखेका छन्, तर पनि सरकारको ध्यान गएको हामीहरूले देखेका छैनौँ। किन सरकारको ध्यान गएको छैन? किन त्यो सुकुम्बासी बस्तीलाई चाहिँ सरकारले एउटा व्यवस्थापन गर्न सकेको छैन भनेर आज हामी यो ठाउँमा रिपोर्टिङ गरेर आइपुगेका छौँ। हामी तपाईँलाई यहाँको रिपोर्टिङ के कस्तो छ यहीँका समाजसेवीहरूसँग पनि हामी बुझ्नेछौँ। हजुरको परिचय पाउन।
हजुर नमस्कार। सर्वप्रथम त म हाम्रो नेपाल हामी नेपाली अभियान को केन्द्रीय सदस्य भरत पोखरेल। सर्वप्रथम त पत्रकार मित्रलाई धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर
म यो चितवनवासी भएको नाताले गर्दा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो नारायणी नदी वर्षै पछि यसरी नै पानीको प्रभाव बढेर यहाँका सुकुम्बासी बस्ती लगायत सम्पूर्ण यो नदीका छेउ किनारमा रहेका व्यवसायहरू तहसनहस भएको पटक पटक हामीले देखेका छौँ।
हजुर
तर यो राज्य सुतेर बसेको छ।
हजुर।
यस्तो अवस्थामा राज्य नै छैन यो देशमा। यो सुकुम्बासीलाई हेर्ने कसले त? त्यसै कारणले गर्दाखेरि
जस्तै तपाईँलाई मैले अलिकति रोकेँ, तपाईँ हाम्रो नेपाल हामी नेपाली अभियानमा पनि हुनुहुँदो रहेछ। अहिले हामीहरूले थाहा पायौँ जुन यो अभियानले सुशासनको लागि भनेर जुन अभियान सञ्चालन, भ्रष्टाचार निर्मूल गर्छौँ, दिन दुखीहरूलाई चाहिँ सेवा गर्छौँ भनेर एउटा अभियान लिएर तपाईँहरू हिँडिराख्नु भएको छ। स्वास्थ्य शिक्षा फ्री गर्छौँ, रोजगार यही देशमा जन्माउँछु भन्ने तपाईँहरूको आवाज त एक ठाउँमा छँदैछ। नेपाल सरकारका जुन मातहतमा रहेका यिनीहरूले पनि हिजो चुनावमा जाँदाखेरि हामी पहिला सुकुम्बासीहरू यस्तै यस्तै केसहरूलाई चाहिँ सर्वे सर्वा मानेर यसलाई चाहिँ हामीहरूले समाप्त गर्ने ठाउँ भनेर घोषणापत्रमा लेखेको थियो। त्यो आज 4 वर्ष बितिसक्यो।
यो त यो भोट खाने वातावरण मात्रै हो। यो नागरिकसँग भोट कलेक्सन गर्ने कसरी हुन्छ, यसलाई भोट कलेक्सन गर्ने, नागरिकलाई चाहिँ प्रोत्साहन गर्ने, किनकि सुकुम्बासी हुन्। सुकुम्बासीलाई हामीले आज भोट लिँदै गर्दा 2 दिन अगाडि चाहिँ उनीहरूलाई चाहिँ विभिन्न किसिमका प्रब्लममा पार्यौँ भनेदेखि हामीलाई भोट दिन्छन्, अनि हामी त्यो भोट लिइसकेपछि त यिनीहरूलाई हामीले चिन्दैनौँ भन्ने एउटा षड्यन्त्र, राज्यको षड्यन्त्र हो। यो षड्यन्त्रलाई घोर विरोध गर्न चाहन्छौँ म, किनकि एउटा अभियान, यो भ्रष्टाचार विरुद्ध अभियानको लागि केन्द्रीय सदस्यको नाताले गर्दाखेरि र चितवनवासीको नाताले गर्दा हामी विभिन्न ठाउँमा आवाज उठाउँदै हिँडेका छौँ र आज आफ्नै जिल्लामा यसरी सुकुम्बासी बस्तीहरू विस्थापित भएर चाहिँ आफ्नो घर छोडेर चाहिँ भाग्नु परेको अवस्था छ। अविरल पानी परिरहेको छ।
तपाईँहरूले अहिले यो अविरल पानी पर्दै गर्दाखेरि जुन नेपाल सरकारले घर घरमा आज सिंहदरबार पठाएको छ, तिमीहरूले दुःख पाउँदैनौ, अब हामीहरूले घर घरमा सिंहदरबार पठाइदिएका छौँ, तिमीहरूले न्याय पाउँछौ, हिजो अन्यायमा परेको थियो, अब कन्फर्म न्याय पाउँछौ भनेका थिए।
सिंह दरबार होइन, सिंह चाहिँ पठाएका छन्।
हजुर।
दरबार आउन धेरै समय लाग्छ। दरबार यो सर्वसाधारण सुकुम्बासीहरूलाई दरबार आउँदैन, घर घरमा सिंह पठाएर उजाड बनाएका छन्। उजाड भएको हामीले देखिरहेका छौँ। हामीलाई यति दुःख लागेको छ कि कहाँ छ स्थानीय सरकार भन्नुहुन्छ यहाँ स्थानीय हामीले के के गरौँ, के यो गरौँ, त्यो गरौँ, बाटो विस्तार गऱ्यौँ, नागरिकलाई हामीले दुःख दिएको छैनौँ, खानालाई भोकमरी छैनौँ।
मतलब नेपाल सरकारको भनाइ सबैभन्दा ठुलो मूल चिज भनेको बाटो मात्र हो, अरू भनेको केही पनि होइन। बाटो भयो भने त्यसै विकास हुन्छ। साँच्चै बाटोले गर्दा मात्रै देश विकास हुन्छ?
अहिलेको स्थितिमा हामीले चितवनको स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने बाटो मात्रै उसको लागि चाहिँ एउटा ठुलो कुरा भयो। सुकुम्बासी घाँस बाँस कपासको व्यवस्था गर्न छोडेर एउटा बाटोमा कालो पत्र गरेर 2-4 महिना 6 महिना टिकाउ देखाउनलाई चाहिँ बाहिर लिएर आएर मैले गरेको एउटा चाहिँ सहानुभूति जुन गर्नु भएको छ स्थानीय सरकारले, त्यसको घोर आपत्ति छ हामीमा।
भनेपछि यो बाटो बनाउँदा चाहिँ उनीहरूलाई सजिलो हुँदो रहेछ क्या? यो जुन भ्रष्टाचार गर्न, जुन सरकारी सम्पत्ति हिनामिना गर्न, जुन बजेट हिनामिना गर्न चाहिँ यो साँच्चै बाटोले यिनीहरूलाई खोलिदिएको छ है क्या हो?
जहाँसम्म लाग्छ बाटो देखाउँदाखेरि सडकमा बाटो देख्यो गाडी गुड्नेहरू, किनकि यो भ्रष्टाचार गरेर कमाएका कयौँ कारहरू कयौँ गाडीहरू त यहाँ यो बाटोमा गुडाउनुपर्छ भनेपछि त यिनीहरूलाई त यो सुकुम्बासीको के वास्ता? किनकि भ्रष्टाचार गरेर ल्याएको कालो सिसा भएका गाडीहरूमा कालो सिसा बन्द गरेर यिनीहरू चाहिँ कालो सिसाभित्र हिँडेका यी दलालहरू छन्। यी दलालहरू जबसम्म बाहिर नाङ्गिन्नन् तबसम्म सुकुम्बासीले कहिले पनि चाहिँ न्याय पाउँदैन। उनीहरू भोटर मात्रै हुन्, सिंहदरबार होइन। सिंह पठाएर चाहिँ यी सुकुम्बासीहरूलाई विस्थापित गरेका छन्। सुकुम्बासी आज एकदम बिचल्ली अवस्थामा सडकबाट चाहिँ बाहिर बसेर पाल टाँगेर चाहिँ सुत्ने अवस्था रहेको छ। यति बेला स्थानीय सरकार कहाँ गयो? प्रहरी प्रशासनले चाहिँ यिनीहरूलाई चाहिँ के गरेको छ? प्रशासनले के हेरेको छ? यो प्रशासन अहिले सुतेको छ, निदाएको छ। जब यिनीहरूलाई आवश्यक पर्छ, जब यिनीहरूलाई चाहिँ आवश्यकता जुन बेला भोट चाहिन्छ त्यति बेला गाउँ गाउँ आउँछन् अनि त्यहाँबाट प्रब्लम गरेर चाहिँ सुकुम्बासीसँग भोट लिन्छन्। त्यति बेला चाहिँ उनीहरूलाई आफू मक्ख भएर अब अर्को साल त गरिदिन्छ भनेर भन्दै गर्दाखेरि छेपाराको उखान जस्तो भएको छ। छेपाराको जस्तो उखान गरेर यो स्थानीय सरकारले यो नगरोस्, हामी चुनौती दिन चाहन्छौँ। यदि देशमा यो स्थानीय सरकार या सरकार राज्य छ भने सुकुम्बासीको तुरुन्त यसले चाहिँ छानबिन गरोस्, सुकुम्बासीलाई भएको पीडा मर्का अगाडि लिएर आओस् र सुकुम्बासीको बस्ती बसाल्ने काम तुरुन्त गरोस्। हामी यो चाहिँ अनुरोध गर्न चाहन्छौँ।
जस्तै अब आज हामीले यो नारायणी नदीमा आउँदै गर्दा सुकुम्बासीका प्रत्येक घरहरू डुबानमा छन्। आज यो वाडाका वाडाध्यक्षहरू कहाँ छन्? त्यो घाउमा मलम लगाउन यी वाडाध्यक्ष आउँछन् कि आउँदैनन्?
कहिले पनि यिनीहरूले कहिले पनि सुकुम्बासीलाई वडा अध्यक्षहरूले हेरेको कहिले पनि देखेको छैन। हामीले हेर्छौँ, वाच गरेका छौँ, के भयो भनेर हामीले चाहिँ घर घरमा पुग्दाखेरि सुकुम्बासीको अवस्था यस्तो छ भनेर कतिपय वडा अध्यक्षहरूलाई चाहिँ भन्दै गर्दा पनि ठिक छ, अब यस्तो परिस्थिति होला, विषम परिस्थिति होला जस्तो थिएन, तर अकस्मात विषम परिस्थिति आयो भनेर उहाँहरूले टार्ने प्रविधि एकदमै बढेको छ। अब हिजोको दिन पनि त्यो घटना घट्यो, आज पनि यो घटना घटेको छ। कयौँ न
होइन त यो तपाईँलाई विषम परिस्थिति त विश्वमै आएको छ। यो पनि त एउटा प्राकृतिकको विषम परिस्थिति। यो परिस्थिति पनि अरबौँ खरबौँ हाम्रो यहाँ ध्वस्त बनाइरहेछ। यहाँ मान्छे मरिरहेका छन्। सिन्धुपाल्चोकमा 50 जना हराएका छन्। तपाईँलाई 7 जनाको मृत्यु भइसकेको छ के?
हो। त्यसै कारणले गर्दा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो नारायणी तीरमा सयौँ मान्छेहरूको चाहिँ मृत्यु भइसकेको छ। यहाँ पहिला पहिला पनि ठुलो घटना घटेको छ। घटना घटेको कारणले गर्दा अहिले यो सरकार सुतेर बसेको छ। यो सरकार सुतेर किन बस्छ? किन राज्यको स्थानीय नागरिकहरूप्रति उत्तरदायी हुँदैन यो राज्य? किन चाहिँ भोटको लागि मात्रै हो नागरिक जन्मेको?
हजुर।
के देशको लागि चाहिँ केही गर्न चाहँदैन? नागरिकलाई नागरिकबाट हरेक कुरा लिने, तर नागरिकलाई सुविधा किन नदिने? के यो यिनीहरूको भोटको लागि मात्रै नागरिक जन्मेका हुन् त? यी नागरिकलाई लिएर आएर यहाँ राख्ने होइन। विस्थापित अवस्थामा यिनीहरू अहिले चाहिँ खोलाको तीरबाट छोडेर कहाँ गएर बसेका छन् थाहा छैन। कसले हेर्ने यो कुरा? कसले बाहिर लिएर आउने यो कुरा? खा छन् कि खा छैनन्? भोक भोकै अहिले सुकुम्बासीहरू चाहिँ बिजोग अवस्थामा रोइ कराई गरेर हार गुहार गरिरहँदाखेरि यो सरकार कानमा तेल हालेर बसेको छ।
अब तपाईँ चाहिँ यो गण्डकी प्रदेशको एउटा चाहिँ संयोजक अथवा हाम्रो नेपाल हामी नेपाली टिमको केन्द्रीय सदस्य पनि हुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
केन्द्रीय सदस्य,
अब तपाईँहरूको अभियानको भूमिका आज यो पीडितमा परेका आदि के अरे सुकुम्बासीको लागि कस्तो खालको प्रोग्राम ल्याउनु हुनेछ?
अब हामी सर्वप्रथम त हामी प्रत्येक जिल्ला जिल्ला वडा वडामा सङ्गठन बनाउँछौँ। अनि त्यो सङ्गठनले कसको कहाँ के गर्दैछ, कसरी कुन मान्छे कसरी हिँड्दैछ, सुकुम्बासीहरूलाई कति समस्या परेको छ, सुकुम्बासीहरूको चाहिँ आवश्यकता के हो, सुकुम्बासीहरूको घर घरमा गएर उहाँहरूसँग हामीले राय लिन्छौँ अनि उहाँहरूलाई सरकारले गरेको कुराहरूको सबै पर्दाफास गर्छौँ र बाहिर सुकुम्बासीलाई नै प्रत्यक्ष राखेर, प्रत्यक्ष अगाडि राखेर तपाईँहरूलाई राज्यले के गर्यो त, वडाले के गर्यो त, स्थानीय तहले के गर्यो त भनेर हामी त्यो बाहिर लिएर आउँछौँ। नेपाल अधिराज्यभरिका सुकुम्बासीहरूको हामीले चाहिँ तथ्याङ्क निकालेर त्यो तथ्याङ्कको आधारमा हामी चाहिँ पेश गर्छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा नेपाल सरकारको माताहतमा रहेका जति पनि नगरपालिकादेखि लिएर तपाईँलाई प्रहरी प्रशासन, सिडिओ कार्यालयका यी प्रमुखहरूदेखि लिएर आम नेपाली जनतालाई कस्तो खालको तपाईँ एउटा चाहिँ बुलन्द आवाज दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यदि हाम्रो देशमा सुशासन आवश्यकता छ भने प्रत्येक नागरिक एउटा चाहिँ पार्टीको झन्डा बोकेर नआउनुहोस्, नेपाली बनेर आउनुहोस्, देशको लागि सुशासनले बोकेर आउनुहोस्, देशको लागि सुशासनको लागि अगाडि उभिनुहोस्। पार्टीको झन्डा अलगै छ, तपाईँहरू पार्टीको झोले भएर कहिलेसम्म हिँड्नुहुन्छ अगाडि, कहिलेसम्म अगाडि बढ्नुहुन्छ? जब पार्टी बनेर हिँड्दै गर्दाखेरि तपाईँ दुई चारजना परिवारलाई तपाईँहरूले चाहिँ शान्ति दिन सक्नुहोला, तर 80 लाख भन्दा युवा बढीहरू विदेशमा रोजगारको लागि गएका छन्, तिनीहरूले पठाएको रिमिट्यान्सले देश धान्नेको छ। तिनीहरूलाई हामीले नेपालमा झिकाएर नेपालमै केही रोजगार दिलाउँ, रोजगारको कल कारखाना उद्योग धन्दाहरू सम्पूर्ण कुराहरू नेपालमै सिर्जना गरौँ र जुनसुकै तपाईँ हामी नागरिकले भ्रष्टाचार गरेको कतै देखिन्छ भनेदेखि त्यसलाई थुतेर सडकमा लिएर आऊँ र तैँले यो गरिस् यो खाइस् भनेर हामीले ल्याउन जबसम्म सक्दैनौँ तबसम्म हाम्रो देश कहिले पनि विकास हुँदैन।
हस्, हजुरको अमूल्य सुझाव र समयको लागि धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।